नमस्कार। समय र समयातीतको यो अर्को एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। जीवन रङ्गीन छ, जीवन रंग नै रंगले भरिएको छ, जीवन रस नै रसले भरिएको छ, रंग नै रंगले भरिएको छ, बहुरंगी जीवन छ। यो जीवनको बहुरंगभित्र निरङ्ग पनि छ। त्यो निरङ्गभित्र फेरि रंग पनि छ। यो मैले भन्न खोजेको चाहिँ के हो भने हामीले जीवनलाई खालि रङहरूको सापेक्षतामा मात्र अनि सुरको सापेक्षतामा र प्रकाशको सापेक्षतामा मात्र हेरिरहेका छौँ। रङहरू बदलिरहन्छन्, रसको स्वादहरू बदलिरहन्छन्, आकार बदलिरहन्छ, प्रकार बदलिरहन्छ। त्यो समयमा चलिरहन्छ। त्यसैले भनिन्छ समय बदलिरहन्छ, समय परिवर्तनशील छ, समय स्थिर छैन। अस्थिरताको नाम हो समय भनेर सांसारिक कोणबाट समयको व्याख्या गरिन्छ। मैले यसअघिका एपिसोडहरूमा पनि भने कि समय भनेको पदार्थको गतिशीलताले खडा गरेको एउटा अव्यक्त आयाम हो, अदृश्य आयाम हो, तर अस्तित्वमा रहेको आयाम हो। संसारमा समय छ। त्यसै गरी पदार्थको गतिशीलताले नै प्रकाशको घनत्व, रङको घनत्व, आकारको सघनता र प्रकारको विभिन्नता निर्धारण गर्छ। जसरी हामी यी पदार्थहरू कहाँबाट आए भनेर प्रश्न गर्छौँ नि, त्यसै गरी यो रङ कहाँबाट आयो? कालो, निलो, खैरो, पहेँलो, हरियो, बैजनी, यो रङहरू कहाँबाट आए भन्दा रङ्गहीन अवस्थाबाट रङहरूको उत्पत्ति भयो। मैले वरिष्ठ कलाकार, आर्टिस्ट, साहित्यकार, निबन्धकार, लेखक मनोज बाबु मिश्रको बायोग्राफी हर्मिताज लेखेँ। उहाँको निवासमा गएर उहाँको सान्निध्यमा कुराकानी गरेर केही समय बिताउँदा मैले सोधेको थिएँ कि यो यत्रो रङहरू छ, यत्रो डाइमेन्सन छ रङहरूको, जे आए चाहिँ कहाँबाट भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भने रङ भनेको प्रकाशको उपस्थितिको आधारमा निर्धारण हुन्छ भनेर भन्नुभयो। अर्थात् त्यही वृक्षको पातमा सूर्यको प्रकाश कुन हिसाबले परावर्तित हुन्छ त्यस हिसाबले हामीले त्यो वृक्षको पातलाई कहिले गाढा हरियो, कहिले गाढा मन्द हरियो, कहिले सेतो पनि देख्न सक्छौँ, कहिले रातो पनि देख्न सक्छौँ। त्यही पात हो, तर प्रकाशको सघनताले त्यसको रङलाई बदलिदिइराख्छ। अनि मैले सोधेँ, त्यो पातको आफ्नै त्यो क्लोरोफार्मको त आफ्नै रङ हुन्छ नि त, हरित कण, त्यो चाहिँ कहाँबाट आयो भनेर मैले सोधेँ। त्यो पातभित्रको पातको रसमा भएको हरियोपन पनि त छ नि त प्रकाश बाहेक। अनि उहाँले के भन्नुभयो भने त्यो पनि प्रकाशकै परावर्तित अवस्थिति हो, सूक्ष्म तहमा त्यो चाहिँ कण कणमा प्रकाशको चाहिँ एउटा सघनताले त्यो रङ चाहिँ निर्धारण गर्छ भनेर भन्नुभयो। हेर्नुहोस्, मैले केटाकेटीमा पोखरा भ्रमणमा जाँदा माछापुच्छ्रेको चुचुरोमा क्षण प्रतिक्षण रङ बदलिरह्यो। माछापुच्छ्रेको त्यो चुचुरो चाहिँ पहिलाभन्दा अर्कै अर्कै, रातो रातोबाट हरियो, हरियोबाट पहेँलो, पहेँलोबाट सेतो, यस्तो भएको त देखाएको थिएँ। एउटै हिमालको मैले रङ फरक फरक देखाएको थिएँ र मलाई थाहा लागेको थियो त्यति बेला म विश्वस्त थिएँ कि यो प्रकाशको परावर्तित होइन, सूर्य जति माथि माथि जाँदै जान्छ त्यति त्यति रङ बदलिँदै जान्छ, अर्थात् प्रकाशको सघनतामा कुनै पनि पदार्थको रङ निर्धारण हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले केटाकेटीदेखि महसुस गरेँ हो। मनोज बाबु मिश्रज्यूले यसो भनेपछि मलाई के लाग्यो भने रङहरूसँग प्रकाशको एउटा अन्योन्याश्रित सम्बन्ध छ। त्यो पदार्थहरूमा रिलेटेड भएको प्रकाश र रङको अन्तर सम्बन्ध कहाँ गएर टुङ्गिन्छ र कहाँ गएर कहाँबाट प्रारम्भ हुन्छ भन्ने कुराको चाहिँ अहिलेसम्म कसैले ठम्ब्याउन सकेका छैन। यो बडा अद्भुत कुरा छ। त्यो सातवटै रङ, मेजर सातवटा रङलाई उत्तिकै मात्रामा मानौ एक एक छटाक, एक छटाक पहेँलो, एक छटाक हरियो, एक छटाक रातो, एक छटाक निलो, एक छटाक कालो, सबै एक ठाउँमा मिलाइदियो भने त्यो सेतो हुन्छ। र त्यो इन्द्रधनुष पनि इन्द्रेणी आउँछ, त्यो पनि सूर्यको प्रकाश, श्वेत प्रकाश भित्रको विशेष परिस्थिति प्रिज्म जस्तो तयार भएपछि हामीले त्यसभित्रको सूर्यको प्रकाशमा रहेका ती बहुरङहरू विभाजित भएको अथवा प्रस्फुटित भएको हामीले देख्छौँ इन्द्रेणीको रूपमा। भन्नेको मतलब के छ भने सूर्यको जुन प्रकाश आउँछ हामी कहाँ बिहान, त्यो प्रकाशको भित्र आम रूपमा सातवटा रङ अन्तर्निहित रहेछ र त्यो प्रकाशभित्रको अन्तर्निहित भएको जुन इन्द्रधनुषी रङ छ नि, इन्द्रेणी रङ, त्यो हामीले केटाकेटीमा तिनवटा सिसाको पातोमा तिनवटा सिसाको पारदर्शी सिसालाई यस्तो गरेर बाहिरबाट ब्ल्याक कोटेड गरेर अनि त्यसलाई भित्र चुराको त्यो टुक्राहरू हाल्दाखेरि त्यहाँ हामीले त्यसको बहुरङ्गी रिफ्लेक्सन देख्थ्यौँ त्यहाँ। भनेको मतलब प्रकृतिमा यस्तो खालको परिस्थिति सिर्जना भइदियो भने प्रकाशभित्र रहेको सातैवटा रङ चाहिँ बाहिर निस्किन्छ होइन। यसले यो प्रकृतिको शक्तिले के स्पष्ट गर्छ भने जुन हामीले बहुरङ देखिरहेका छौँ, सात रङ त के त, सात रङभित्र अब गाढा, मन्द, पातलो हुँदै हुँदै त्यसको कति रङ हुनसक्छ नि होइन, एउटै पहेँलो पनि कतिवटा रङ हुनसक्छ, रातो पनि कतिवटा हुनसक्छ होइन। ती सबै रङको सारमा के छ? निरङ्ग छ। अर्थात् कुनै पनि रङ नभएको ठाउँबाटै रङहरूको सिर्जना भएको रहेछ। अनि मलाई मेरो सङ्गीतको गुरुदेव गुरु विष्णु श्रेष्ठले मलाई भनेको कुरा, जब म उहाँसँग शास्त्रीय सङ्गीत सिक्न भनेर गएको थिएँ रहर लागेर, अनि मैले उहाँलाई सोधेँ, गुरुदेव सारे गम प ध नि त 5-6 सुर भइहाल्यो होइन, 7 सुर भनौँ, अब यो 7 सुर चाहिँ कहाँबाट आयो भनेर मैले सोधेपछि उहाँले के भन्नुभयो भने यो सातै सुर चाहिँ फेरि एउटै सुरमा छ भनेर भन्नुभयो गुरु विष्णु श्रेष्ठले। कुन सुरमा छ भनेपछि उहाँले भन्नुभयो सामै छ भन्नुभयो। ए, सा त एउटा सुर हो, रे ग धनी रे ग प धनी त छ अरू सुरहरू, त सामै बाँकी सबै सुर कसरी छ भनेर चाहिँ मैले मेरो जिज्ञासा थियो। अनि उहाँले के भन्नुभयो भने त्यो सामै सबै सुर त्यहाँ भएको हुनाले त्यसलाई षडज भनिएको, छवटै सुर त्यो सामै छ, त्यस कारण तिमीले साको साधना गर भनेर मलाई भन्नुभयो। र त्यो सा भनेको चाहिँ स्थिर सुर हो, शुद्ध सुर भनिन्छ नि। शास्त्रीय सङ्गीतमा सा र पलाई शुद्ध सुर मानिन्छ, त्यसको कोमल पनि हुँदैन, तीव्र पनि हुँदैन, त्यो कन्स्ट्यान्ट हुन्छ। त्यो तानपुराको जुन ट्युनिङ हुन्छ नि, सा र प भनेको कन्स्ट्यान्ट, त्यही सा र प, त्यही कन्स्ट्यान्ट, त्यही तानपुराको ननस्टप गुन्जिरहेको ब्रह्मनाद जस्तो त्यो सुरमै बाँकी सबै सुरहरू छन्, त्यहीबाटै तपाईँ अरू सुरहरू उत्पत्ति गर्न सक्नुहुन्छ। त्यही भएर खयाल गायकहरू र ठुल्ठुला शास्त्रीय गायकहरू एउटा मात्रै तार लिएर अथवा त्यो त्यही तानपुरा होइन कै धुनमा मात्रै लामो गाइरहनुहुन्छ। त्यो एउटै हल्का त्यो शुद्ध सुर सा र पको गुन्जिरहेको बेला महान गायकहरूले अरू थुप्रो खयाल गायकहरू गाउन सक्नुहुँदो रहेछ 1.5-2 घन्टासम्म। यसको मतलब सुर पनि एउटा स्थिर शुद्ध सुरबाटै सिर्जना भएको रहेछ। जसरी रङहरू निरङ्गबाट उत्पत्ति भए, त्यसै गरी सुर पनि सुरहीन अवस्थाबाट सिर्जना भएको हुन सक्छ। त्यसैले ध्वनिको अस्तित्व साइलेन्समा छ। साइलेन्स भएन भने ध्वनिको उत्पत्ति पनि हुँदैन, ध्वनिको अस्तित्व पनि हुँदैन। मैले अहिले यहाँ बोलिरहेको छु, यहाँ चारैतिर अहिले कोलाहल भएको भए मेरो कुरा तपाईँहरूसम्म पुग्दैन थियो। अहिले यो रातिको 10 बजेको शान्त वातावरण भएको हुनाले एउटा शून्यतामा मैले केही कुरा उत्पत्ति गरिरहेको छु, बोलिरहेको छु। त्यसै गरी रङहरू पनि निरङ्गबाट उत्पत्ति हुँदो रहेछ र सुरहरू पनि, ध्वनिहरू पनि सुरहीन अवस्थाबाट सिर्जना हुँदो रहेछ। भनिसकेपछि जिज्ञासाको एङ्गल चाहिँ कतातिर सोझिनु पर्यो त भन्दाखेरि रङहरू उत्पत्ति गर्ने त्यो निरङ्ग अवस्था, सुरहरू उत्पत्ति गर्ने त्यो एक सुर, त्यो शुद्ध सुर, त्यो नादको अवस्था, अस्तित्व यो पदार्थहरूको उत्पत्ति गर्ने त्यो पदार्थहीन अवस्था र समग्र यो चराचर जगत ब्रह्माण्डको उत्पत्ति गर्ने त्यो बिफोर द्याटको अवस्था, बिफोर द्याटको अवस्था र समयको उत्पत्ति गर्ने त्यो समयातीत अवस्थामा कसरी पुग्ने भनेर दुईटा कोणबाट अहिले संसारमा खोजी भइरहेको छ। मैले भने समय भनेको पदार्थहरूको गतिशीलता हो भनेपछि यो सारा ब्रह्माण्ड भनेको आफैमा एउटा समय हो। स्टिफन हकिङले भनेअनुसार बिग ब्याङ एक्सप्लोसनदेखि आजसम्म अहिले जे भइरहेछ यो एउटा समयको धारामा बगिरहेछ। तर त्यो बिग ब्याङ एक्सप्लोसनभन्दा अगाडि के थियो त समयातीत अवस्था भनेर भौतिकवादी कोणबाट पनि खोज्न सकियो। अनि निर्विचार, निरामह, निरञ्जन त्यो चैतन्य आत्मिक अवस्था के हो? जहाँ दुःख पनि छैन, सुख पनि छैन, बस आनन्दै आनन्द मात्रै छ। र एउटा अवस्थामा पुगेपछि त त्यो आनन्द पनि रहँदैन, आनन्दको पनि आवश्यकता पर्दैन। त्यो कैवल्य अवस्था पछिको त्यो मोक्षको अवस्था कस्तो होला जहाँ समय पनि छैन। अब भौतिकवादीहरूले ब्ल्याक लेभल के अरे ब्ल्याक होल भनेर टाइमलेस, मोसनलेस, स्पेसलेस अवस्थाको त कल्पना गरिसके। त्यो भौतिकताको कोणबाट विराट रूपमा परमाणुलाई पनि खुम्चाउँदै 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 खोज्दै खोज्दै जाँदा हिग्स बोसान भन्दा पनि अझ तल जाँदा माइक्रो ब्ल्याक होल भन्ने पनि आइसक्यो। भनेपछि व्यष्टिदेखि समष्टिसम्म त्यसको छोरमा अहिले के पत्ता लागेको छ भने माथितिर गयो भने पनि, विराटतिर गयो भने पनि अल्टिमेटली त्यहाँ ब्ल्याक होल छ। सूक्ष्माति सूक्ष्म खोज्दै जाँदा पनि त्यहाँ माइक्रो ब्ल्याक होल छ, मिनी ब्ल्याक होल छ भन्छ। त त्यो ब्ल्याक होल चाहिँ कस्तो भन्दा टाइमलेस, मोसनलेस, स्पेसलेस भनेको त्यहाँ स्पेस पनि छैन, गति पनि छैन, गति नभएपछि समय पनि छैन। त्यो कस्तो अवस्था होला त्यो अब भौतिकवादीहरूले पनि कल्पना गर्न सकेका छैन, अध्यात्मवादीहरूले पनि कल्पना गर्न सकेका छैन। त्यो कल्पनाभित्रै नअटाउने अतार्किक कल्पनीय त्यो बास जसले बोध गर्यो उसले पनि बताउन नसक्ने अवस्था। मैले भने नि यसअघिका एपिसोडहरूमा लाओत्सुले भने जस्तै सत्य वाणीमा प्रकट हुन साथ असत्यमा परिणत भइहाल्छ। त्यसैले रङ्गहरूको सापेक्षतामा जीवनको अस्तित्व कायम भए जस्तै, प्रकाशको सापेक्षतामा रङहरूको अस्तित्व कायम भए जस्तै, अस्तित्वको सापेक्षतामा समयको अस्तित्व भए जस्तै समयातीत अवस्थामा जान हामीले सापेक्षतालाई त्यागेर निरपेक्षताको पक्षमा खोजी गर्नुपर्ने हुन्छ।
र त्यो निरपेक्ष अवस्था भनेको समयातीत अवस्था हो। र कुसुम बिन्दास आगामी एपिसोडहरूमा त्यो समयातीत अवस्थामा अझै मन्थन गर्नेछ, आफूले पनि अध्ययन गर्नेछ र तपाईँहरूसँग यस्तै यस्तै फन्टुस कुरा गरेर कता कता यो संसारबाट अलि भिन्नै ठाउँतिर बोलेर भए पनि, हुन त आफै भित्र छिरेर अनुभूति गर्ने कुरा हो, तर बिग टक दिएर पनि समय र समयातीत स्तम्भ मार्फत तपाईँहरूसँग त्यो आभ्यन्तरिक पाटोतर्फ पनि बहस गरिरहनेछु, सत्सङ्ग गरिरहनेछु। अहिलेलाई शुभरात्रि।